सबैजनालाई येशू ख्रीष्टको नाउँमा जय मसीह, शालोम भन्न चाहेँ। तपाईँ सबैजनाले घर घरमा प्रार्थना गर्नुभएको कारणले, प्रार्थनामा मलाई कभर गर्नुभएको कारणले म फेरि यहाँ परमेश्वरको वचन लिएर उपस्थित हुन सकेको छु। Praise the Lord. अनि तपाईँहरू सबैजनाको मुहार हेरेर फेरि परमेश्वरको वचन सेयर गर्न पाउँदा म एकदमै आफूलाई है फर्चुनेट, एकदमै ब्लेसेड ठान्छु, एकदमै आशिषमय ठान्छु। Thank you so much. अनि विशेष धन्यवाद हाम्रो पास्टर दाजु डेभिड जेम्सलाई। हरेक हप्ता उहाँले मलाई पालो दिनुभएको छ। अनि आज त म विशेष धन्यवाद परमेश्वरलाई दिन चाहन्छु, किनभने हामी कहिलेकाहीँ आफूले त्यो वचन भन्ने, त्यो क्यारी गर्ने, त्यो इम्पार्ट गर्ने होइन, योग्यको जस्तो पनि लाग्दैन होइन। तर प्रभुको अनुग्रह हाम्रो जीवनमा छ, उहाँ क्षमाशील हुनुहुन्छ। हामीले कति धेरै भुलहरू गर्छौँ, तर परमेश्वरले हामीलाई कति धेरै क्षमा गर्नुहुन्छ र फेरि त्यो योग्यको बनाउनुहुन्छ। अनि परमेश्वरलाई विशेष धन्यवाद। अनि thank you Susmita, एकदमै शक्तिशाली ओपनिङ प्रेयर गर्नुभयो बाबु। कति भयो तपाईँ आउनुभएको थिएन, अनि I was worried के भयो भनेर। तर thank you आजको स्केड्युलमा तपाईँको 9देखि। Praise the Lord. हामी फिजिकल कसैलाई भेटेका छैनौँ, but still we are very close है। हामी एकअर्काको यति नजिक फिल हुन्छ। अनि धन्यवाद यो जुमको लागि। धन्यवाद दिन चाहेँ पास्टर इभान रोबर्ट हुनुहुन्छ होला, विकास नेपाली हुनुहुन्छ होला, उमा भण्डारीज्यू आउनुभएको छ होला आज। सबै गुरुजन, गुरुआमा मान्नुपर्ने व्यक्तित्वहरूलाई पनि हृदयको अन्तस्करणदेखि धन्यवाद। अनि हाम्रो बाबुहरूले शक्तिशाली वर्सिप गर्नुभएको छ। साँच्चै नै येशू बिना त हामी बाँच्नै सक्दैनौँ। हालेलुया। जे परे पनि, जस्तो भए पनि प्रभु येशू भनेर उहाँमा प्रार्थना स्टार्ट गर्ने बित्तिकै रुन आइहाल्छ। सो परमेश्वरलाई महिमा भएको होस्। हुन्छ। अनि सलोमीलाई पनि धन्यवाद नानु। भिडियो अफ थियो तैपनि तपाईँले प्रार्थना गर्नुभएको मैले ग्रहण गरेको छु। And we miss Pastor Ivan Robert. उहाँ हुनुहुन्छ कि हुनुहुन्न थाहा भएन। हामी सबैले उहाँको लागि प्रेयरमा कभर गरौँ। म छोटो एउटा भर्स प्रार्थनामा अगुवाई माग्छु। सबैजनाले आँखा चिम्लिनु होला। महान जीवित जिउँदो परमेश्वर, दयालु परमेश्वर, अब्बा बुवा, म फेरि पनि हृदयको अन्तस्करणदेखि धन्यवाद भन्छौँ प्रभु। अनि साँच्चै नै प्रभु, यो हप्ताभरि तपाईँले हामीलाई धेरै कुराहरू सिकाउनु भएको छ। अनि प्रभु, तपाईँको महापवित्र स्थानमा आउनुभन्दा अगाडि प्रभु, मैले गरेको सबै भुल गल्तीहरू क्षमाहरू प्रभु, म क्षमा माग्दछु ती अपराधहरूको लागि। मैले जान अन्जानमा कति धेरै भुल अपराधहरू गरेँ होला, मानिसहरूको हृदय दुखाएँ होला। प्रभु, मलाई क्षमा गर्नुहोस्। हुन त हामी क्षमा माग्छौँ र फेरि हामी त्यही गल्ती, त्यही खराब कामहरू हामी गरिपठाउँछौँ प्रभु, किनकि हामी शरीरमा छौँ प्रभु, हामी चुक्छौँ, हामी कमजोर हुन्छौँ। तर बुवा, तपाईँले हाम्रो सबै पापहरूलाई धुनुभएको होस् अनि तपाईँले हामीलाई शुद्ध गर्नुभएको होस् प्रभु। हाम्रो सिमरिक रङको पापहरू पनि तपाईँले सेतो हिउँ जस्तै पार्न सक्नुहुने, त्यो रूपान्तरण गर्न सक्नुहुने पिता, म तपाईँको अगाडि बिन्ती अनि प्रार्थना माग्छु प्रभु। अनि हितोपदेश 28:1 भन्छ, कसैले नलखेटे पनि दुष्ट मानिस भाग्छ, तर धर्मी चाहिँ सिंह जस्तै आँटिलो हुन्छ भन्नुभएको छ। आज हामीलाई सिंह जस्तै आँटिलो तपाईँ परमप्रभुले बनाउनुहोस्। यो वचनको भागमा तपाईँ जिउँदो हामीसँग रहनुभएको होस्। गहिरा गुप्तका रहस्यका कुराहरू रिभिल गर्नलाई तपाईँ परमप्रभुले सहायता अनि मद्दत गर्नुहोस्, येशू प्रभुको नाउँमा। अस्तिको हप्ता हामीले प्रेरित 3 पढ्यौँ। अब यो हप्ता हामी प्रेरित 4 हेर्न गइरहेका छौँ। म केही स्लाइडहरू सेयर गर्छु अनि प्रेरितको पुस्तक 4बाट पाएको थोरै आशिष म बाँड्न चाहन्छु है। ओ हालेलुया, हालेलुया प्रभु। Okay, this one. Susmita, sharing भएको छ है बाबु?
साउन्ड चाहिँ अलिक सानो।
साउन्ड सानो आएछ, मेरो त फुल नै छ। अहिले ठिक छ साउन्ड? चेन्ज भएको छ है स्लाइड? हुन्छ। प्रेरित 4को पुस्तक हामी हेर्दाखेरि हैन, प्रेरित 3मा चाहिँ जन्मैदेखिको लङ्गडो हैन मानिसलाई चाहिँ हैन पत्रुस र यूहन्नाले हैन, मसँग सुन र चाँदी छैन तर मसँग जे छ त्यो म तिमीलाई दिन्छु भनेर येशू नासरतको नाउँमा उठ भनेर उहाँहरूले दाहिने हात समातेर उठाइसक्नु भएपछि उनीहरूको त्यो लङ्गडो मानिसको गोली गाँठ्रामा चाहिँ ताकत आयो भनेको छ, शक्ति आउँछ अनि त्यो मान्छे उठ्छ हैन। त्यसपछि परमप्रभुलाई स्तुति गर्छ, उफ्रन्छ हैन। अनि यो मानिस निको भएको देखेर हैन सबै मानिसहरू अचम्ममा पर्छ प्रियहरू है, किनभने सुन्दर ढोकाको अगाडि त सधैँ त्यो मानिसलाई ल्याएर राख्ने गर्थ्यो नि त, त्यो लङ्गडो मानिसलाई हैन। त्यसकारण धेरैजसो मानिसहरूले चाहिँ त्यो लङ्गडो मानिसलाई चिनेको थियो हैन। आमै, यो त त्यही मान्छे होइन र, यो त लङ्गडो थियो, त्यहाँ यरूशलेमको सुन्दर ढोकाको अगाडि बस्थ्यो, यो त अहिले यसरी उफ्रिरहेछ, स्तुति गरिरहेछ भनेर मानिसहरूको चाहिँ हामी यहाँ चित्रमा हेर्न सक्छौँ, भिड लाग्छ है। अनि त्यस पछाडि चाहिँ तुरुन्तै पत्रुस र यूहन्नाले त्यो घटनालाई हैन एउटा चाहिँ सुसमाचार प्रचार गर्ने माध्यम चाहिँ बनाउनुहुन्छ। तुरुन्तै उहाँहरूले चाहिँ त्यो गुड न्युज सेयर गर्नुहुन्छ है। अनि सबै मानिसहरूलाई उहाँहरूले के भन्नुहुन्छ भने तपाईँहरूले अजानमा चाहिँ हैन अब तपाईँहरूले पाप गर्नुभयो, प्रभु येशूलाई क्रुसमा टाङ्नुभयो हैन, तर अब चाहिँ पश्चाताप गर्नुहोस्, किनभने त्यो कुराहरू त अगमवक्ताहरूले पहिला नै भनिसक्नु भएको थियो पुरानो करारमा हैन, यो यो हुन आउँछ भनेर, अनि उहाँले चाहिँ त्यो कष्ट भोग्नु भएको हो। तर अब तपाईँहरूले पश्चाताप गर्नुहोस्, फर्कनुहोस् अनि तपाईँहरूको पाप चाहिँ मेटिउन् हैन, अनि परमप्रभुको उपस्थितिको आनन्दको समय तपाईँहरूको जीवनमा आओस् भनेर चाहिँ एउटा त्यो लङ्गडो मानिस निको भइसकेपछि त्यो एउटा सुसमाचार प्रचार गर्ने उहाँहरूले चाहिँ प्लेटफर्म चाहिँ तयार गर्नुहुन्छ र त्यो चाहिँ भन्न थाल्नुहुन्छ, बताउन थाल्नुहुन्छ मानिसहरूलाई हैन, येशूलाई विश्वास गर्नलाई उहाँहरूले पवित्र आत्माको शक्तिले भरिएर हैन येशूको बारेमा प्रचार गर्न थाल्नुहुन्छ। अनि त्यो देखेर मन्दिरको कप्तान र सदुकीहरू है तिनीहरू चाहिँ एकदमै रिसाउँछ, किनभने सिमोन पत्रुस र यूहन्नाले चाहिँ पुनरुत्थानको कुराहरू सिकाउँदै थिए हैन। अनि उनीहरू एकदमै रिसाउँछ। अनि रिसाएर चाहिँ अब त्यो 3 बजेको समय हुन्छ नि त हैन, त्यो मन्दिरभित्र पस्न लागेको दिउँसोको 3 बजेको समय। अनि उहाँ निको भएपछि अनि त्यो अलिक सन्चो के अरे त्यो समय चाहिँ अलिक साँझ परिसकेको हुन्छ हैन। त्यस कारणले चाहिँ अब उनीहरू यति रिसाउँछ हैन, मन्दिरको कप्तान र सदुकीहरू तुरुन्तै आएर पत्रुस र यूहन्नालाई चाहिँ पक्रेर है झ्यालखानामा राख्छ है। हालेलुया। भोलिपल्टसम्म थुनामा राख्छ भनेर भनेको छ बाइबलले है। तर थुनामा राखे तापनि जतिजनाले वचन सुनेको थियो हैन तिनीहरूले चाहिँ धेरैले विश्वास गरे भनेर भनेको छ। अनि विश्वास गर्नेको सङ्ख्या 5000 थपियो भनेर भनेको छ। हालेलुया, प्रेज the Lord. किनभने चङ्गाई भएको मानिस हैन, जन्मैदेखिको लङ्गडो चङ्गाई भएको मानिस हिँडिरहेको उफ्रिरहेको प्रमाण अगाडि नै थियो हैन। त्यस कारणले चाहिँ धेरै मानिसहरूले चाहिँ येशू प्रभुमा चाहिँ विश्वास गरिसकेको थियो है। अनि भोलिपल्ट हैन यसरी हामी हेर्न सक्छौँ सिमोन पत्रुस र यूहन्नालाई चाहिँ कैदमा झ्यालखानामा लगेको हैन। अनि भोलिपल्ट चाहिँ पुरा त्यहाँ अब महासभाको सामुन्ने हैन पत्रुस र यूहन्नालाई चाहिँ ल्याउँछ है। अनि त्यो महासभामा जम्मै धर्मगुरुहरू, शास्त्रीहरू हैन, पुजारी परिवारका जम्मै प्रधान पुजारी हन्नास, कैफाया, अलेक्जेन्डर सबैजना हुन्छ त्यहाँ। अनि सबैजनाले यूहन्ना र पत्रुसलाई के सोध्छ त भन्दाखेरि, कुन शक्तिबाट अथवा कसको नाउँमा तिमीहरूले यो गरेका हो भनेर सोध्छ हैन। अनि पत्रुसले भन्नुहुन्छ हैन, तपाईहरूले क्रुसमा टाङ्नु भएको उनै ख्रिस्टले यो मानिसलाई निको बनाउनु भएको हो भनेर एउटा महासभाको अगाडि पनि येशू ख्रिस्टको नाउँ एकदमै बोल्डनेसका साथ, आँटिलो भएर, साहसी भएर लिनुहुन्छ। हालेलुया। त्यसपछि फेरि हैन सदुकी र फरसीहरूले हैन अनि पुजारीहरूले, परिवारका त्यो पुजारी परिवारकाले चाहिँ फेरि बोलाएर कुन नाउँ र कुन शक्तिले हो तिमीहरूले भन भनेर भनिराख्दाखेरि पनि पत्रुसले चाहिँ के भन्नुहुन्छ भने, पत्रुस र यूहन्नाले चाहिँ अब जुन ढुङ्गालाई चाहिँ निर्माताहरूले चाहिँ इन्कार गरेको थियो हैन, कुनाको शिर ढुङ्गा चाहिँ येशू हुन आउनुभएको छ भनेर फेरि येशू नासरतको नाउँमा उहाँहरूले शक्तिशाली गवाही चाहिँ दिनुहुन्छ है। अनि उहाँहरूले यो पनि भन्नुहुन्छ कि कुनै मानिसहरूसँग हैन, अनि तिनीहरूले चाहिँ के भन्छ भने अब कुनै मानिसहरूसँग तिमीहरूले केही नबोल्नु भनेर चाहिँ चेतावनी दिन्छ है। त्यतिखेर समय एकदमै सतावटको समय हुन्छ हैन, एकदमै डरलाग्दो समय हुन्छ है। तर उनीहरूले चाहिँ फेरि के भन्छ भने स्वर्गमुनि मानिसहरूमा अरू कुनै नाउँ दिएको छैन, मुक्ति केवल येशू ख्रिस्टमा मात्रै छ, येशू ख्रिस्टमा विश्वास गरेर मात्रै मुक्ति पाउन सकिन्छ भनेर भन्छ। अनि उनीहरूले चाहिँ के भन्छ भने उनीहरूले चेतावनी दिए तापनि सदुकीहरूले हैन, हामीले देखेको र सुनेको कुरा हामी नबोलिकन बस्न सक्दैनौँ भनेर भन्छ है। अनि जुन मानिसलाई चाहिँ उनीहरूले निको पारेको थियो उसको उमेर 40 वर्षभन्दा बढी थियो भनेर भनेको छ बाइबलले। हालेलुया। सो यसरी अब विश्वासीहरूले चाहिँ अब प्रार्थना गर्न थाल्छ हैन। अब येशूको विरोधमा हेरोद हैन, पन्तियस पिलातस भेला भएका थिए, तर प्रभु तपाईँका दासहरूलाई पुरा साहससित तपाईँको वचन बोल्न दिनुहोस् हैन। अनि निको पार्नलाई तपाईँले आफ्नो बाहुली फैलाउँदा येशूको नाउँद्वारा चिन्ह र आश्चर्य कर्महरू होऊन् भनेर उनीहरूले चाहिँ विश्वासीहरू सबै मिलेर उनीहरूले चाहिँ के गर्छ त, प्रार्थना गर्छ है। अनि प्रार्थना गरिसकेपछि उनीहरू बसेको ठाउँमा है एउटा ठुलो कम्प हुन्छ है। हामी यहाँ हेर्न सक्छौँ, यो चाहिँ अघि नै मैले भनिसकेको हो कि हामीले देखेको र सुनेको कुरा हामी नबोली बस्न सक्दैनौँ भनेर भन्नुभएको। अनि हामी हेर्न सक्छौँ उनीहरू सबैजना मिलेर चाहिँ एक ठाउँमा बसेर प्रार्थना गरिरहँदाखेरि एउटा ठुलो कम्प हुन्छ हैन। अनि पवित्र आत्माले फेरि तिनीहरू चाहिँ भरिन पुग्छ है। अनि उनीहरूले साहससित परमेश्वरको वचन बोल्छ हैन। उनीहरू एकै हृदयको, एकै मनको भएर, एकै आत्माको भएर सबै थोक उनीहरूको चाहिँ साझा हुन्छ भनेको छ बाइबलले है। अनि उनीहरूले चाहिँ के गर्थे त, सबैजना मिलेर पुनरुत्थानको चाहिँ गवाही भन्थे है। अनि आफ्नो जग्गा जमिनहरू पनि बेचेर प्रेरितहरूको चरणमा चाहिँ के गरिदिन्थे त, राखिदिन्थे भनेर भनेको छ है। अनि त्यस्तै लेवी कुलको एउटा योसेफ भन्ने व्यक्ति हुन्छ जसलाई प्रेरितहरूले बारनाबास भनेर चाहिँ नाउँ राखिदिएको हुन्छ है। अनि त्यो बारनाबासको अर्थ चाहिँ उत्साहको पुत्र हो भनेर भन्नुभएको छ। अनि उहाँले चाहिँ के गर्नुहुन्छ भने उहाँले पनि है पुरै आफ्नो जग्गा जमिनहरू बेचेर अनि त्यो रकम ल्याएर चाहिँ प्रेरितहरूको चरणमा चाहिँ राखिदिए भनेर भनेको छ। हालेलुया, प्रेज the lord. यसरी हामी हेर्न सक्छौँ प्रेरित 4:37 है। अब हामी प्रेरित 4बाट हैन, त्यो अध्याय 4बाट हामी के लेसन लिन सक्छौँ त हैन, हामी त्यसको बारेमा हेर्नेछौँ।
अब हेर्नुहोस् न, जन्मैदेखिको लङ्गडो मानिसलाई निको पारेपछि त सदुकीहरू, पुजारीहरू खुसी हुनुपर्ने हो नि त, होइन? त्यो मान्छेले चङ्गाइ पायो भनेर, होइन? तर बाइबलले भनेको छ उनीहरू एकदमै रिसाए, उनीहरू एकदमै बेखुसी भए अनि विचलित भए भनेर भनेको छ। किन थाहा छ? किनभने होइन, भर्खरै येशूलाई सदुकी फरसीहरूले चाहिँ अनि मन्दिरका पुजारीहरूले चाहिँ येशूलाई अपराधी जस्तै गरेर चाहिँ मार्न लगाएको थियो, होइन? अनि अब मार्न लगायो, होइन, उहाँलाई क्रुसीकरण गर्यो। अब प्रेरितहरूले चाहिँ येशू मरेकाहरूबाट बिउतिनु भएको हो भनेर उनीहरूले चाहिँ प्रचार गर्दै थियो, है। अब येशू बिउतिनु भएको होइन भनौँ भने उनीहरूसँग केही पनि प्रमाण थिएन, किनभने होइन चिहान पनि खाली थियो, रित्तो थियो, होइन? येशूको लास पनि भेटेको थिएन उनीहरूले, होइन? अब जन्मेदेखि लङ्गडो मानिस उफ्रँदै स्तुति गर्दै हिँडेको देखेर येशू जीवित हुनुभएको स्पष्ट प्रमाण त्यो व्यक्तिले चाहिँ दिइरहेको थियो, होइन? अब त्यस कारणले प्रेरितहरूको विरुद्धमा होइन, मन्दिरका पुजारी र सदुकीहरूले के पनि बोल्न सकिरहेको थिएन, है। अब येशूलाई मारेपछि, येशूलाई क्रुसीकरण गरेपछि, दफन गरेपछि उनीहरूले यो विचार गरेको थियो कि अब चाहिँ यो धर्म नै सकियो, है, किनभने येशू मरिसकेपछि त अब सबैजना यो धर्म छोड्ने होला भनेर उनीहरूले सोचेको थियो। उनीहरूले त्यो सोचेको थियो। तर येशू ख्रिस्टको पुनरुत्थानपछि, उहाँको स्वर्गारोहणपछि त्यो मानिस चङ्गाई भएर, लङ्गडो मानिस चङ्गाई भएर झन् विश्वास गर्नेहरू चाहिँ के हुन गयो त? थपिन गएको थियो। हालेलुया। 5000 भनेको चाहिँ पुरुषहरू मात्रै हो, अझ स्त्रीहरू त झन् कति धेरै थियो, किनभने यहुदीहरूले धेरै जसो पुरुषहरूलाई मात्रै गन्थे सङ्ख्यामा, है, स्त्रीहरूलाई गन्दैनथे। सो यो 5000 भन्दा पनि बढी सङ्ख्या हुन गएकोमा उनीहरू एकदमै सक्ड भए, विचलित हुन गए, ला अब के हुने भयो, है। अनि सदुकीहरूले फेरि मरेको मानिस चाहिँ पुनरुत्थान हुँदैन भन्ने विचार गर्थ्यो, है। तर प्रेरितहरू येशू मरेकोबाट बिउतनु भयो भनेर प्रचार गर्दै थियो। उनीहरूले जे सोचेको थियो त्यसको ठ्याक्कै उल्टो, के अपोजिट, होइन? अनि त्यो प्रचार गर्दै गर्दाखेरि है उनीहरूलाई झ्यालखानामा समेत लगिएको थियो, कैदमा राखिएको थियो प्रियहरू, है। भनेपछि हेर्नुहोस् न, हामी त कति ओपेनली होइन अहिलेको समयमा पनि हामी गस्पेलहरू सेयर गर्छौँ नि त, होइन, शिक्षाहरू बाँड्छौँ। त त्यतिखेरको समय हेर्नुहोस् त, मानिसलाई निको पार्दा येशूको नाउँमा है उनीहरू रिसाउने, प्रश्न गर्ने, महासभामा बोलाउने, है, कति धेरै सतावटको समय थियो प्रियहरू, है, पर्सिक्युसन थियो। सो त्यो सतावट, त्यो विरोधको सामना गर्दा प्रेरितहरूले चाहिँ एउटा साहसको उदाहरण दिनुभएको थियो। उहाँहरू आँटिलो हुनुभएको थियो, प्रभु येशू ख्रिस्टको सुसमाचार प्रचार गर्न जोसिलो हुनुभएको थियो, है। अनि त्यो साहसको उदाहरण हामीले प्रेरितहरूबाट आजको दिनमा लिनुपर्छ। हालेलुया, प्रेज the lord, है। उहाँहरूबाट त्यो साहसको उदाहरण हामी लिनुपर्छ र खाली चिहानको बारेमा र पुनरुत्थानको घोषणा नगरिकन है सुसमाचार चाहिँ अपूर्ण हुन्छ प्रियहरू, है। अनि हामीले जसलाई पनि येशूको पुनरुत्थानको बारेमा होइन हामीले चाहिँ घोषणा गर्न जरुरी छ। अहिले म समय भयो भने लास्टमा थोरै सुसमाचार कसरी प्रचार गर्ने हो र कुन कुरा भन्दाखेरि मानिसहरूको ठ्याक्क हृदय टच हुन्छ, म तपाईँहरूलाई त्यो बताउने छु, है। अनि हामी हेर्न सक्छौँ होइन, अब उनीहरू सबैलाई अब सोधिरहेको थियो, तिमीहरूले कुन शक्तिले, कसको नाउँमा तिमीहरूले यो गरेको हो भनेर प्रेरितहरूलाई चाहिँ सोधिरहेको थियो, है। अनि सिमोन पत्रुसले होइन अनि यूहन्नाले के भन्नुभयो त भन्दाखेरि, त्यो त्यही ढुङ्गा हो जो तपाईँ निर्माताहरूले इन्कार गर्नुभएको थियो, सो अहिले कुनाको शिर ढुङ्गा हुन आएको छ भनेर भन्नुभएको छ, है। अब हेर्नुहोस् त, कुनाको शिर ढुङ्गा भनेको के हो त? किन बिल्डर्सहरूको होइन निर्माणकर्ताहरूको नाम लिनुभएको त, निर्माताहरूको किन एक्जाम्पल दिनुभएको त भन्दाखेरि होइन, अब चाहे मानिस होस् या जनावर होस्, है। जस कसको पनि टाउको गुमायो भने चाहिँ हैन त्यो मानिसको जीवन नै नष्ट हुन्छ, अथवा त्यो जनावरको जीवन नै नष्ट हुन्छ, हैन। हात अथवा खुट्टा गुमायो भने त जीवन बच्न सक्छ, तर टाउको नै काटियो भने त जीवन बच्न सक्दैन। सो जसरी पति पत्नीको शिर हुनुहुन्छ, त्यसै गरेर मण्डलीको शिर चाहिँ ख्रिस्ट प्रभु हुनुहुन्छ, हैन। अनि घर बनाउँदाखेरि हैन धेरै जसो घरहरू बनाइरहेको थियो, अनि त्यो भन्दाखेरि त्यो इक्जाम्पल लिँदाखेरि मानिसहरूले बुझ्थ्यो है। घर बनाउँदाखेरि जगमा राखिएको पहिलो ढुङ्गा हैन, पहिलो ढुङ्गाले चाहिँ त्यो घरको सम्पूर्ण संरचना, त्यसको स्थिति, बल हैन, सबै कुराहरू निर्धारण गर्थ्यो क्या है। अनि शिर ढुङ्गा भनेको छ, तर बाइबलमा अङ्ग्रेजीमा हेऱ्यो भने कर्नर स्टोन भनेको छ क्या है। अनि कर्नर भन्दाखेरि चाहिँ एउटा त्रिकोण हुन्छ नि त हैन, त्रिकोण भन्दाखेरि त्यहाँनिर कर्नर हुन आउँछ नि त हैन। अनि त्यो त्रिकोणको फर्स्ट ढुङ्गा है, त्यो चाहिँ त्यसलाई चाहिँ आधारशिला मानिन्थ्यो क्या है। अनि अब त्यो कुनाको ढुङ्गा जुन छ हैन, त्यसले चाहिँ दायाँ बायाँको पर्खालहरूलाई चाहिँ जोड्दथ्यो र त्यसलाई चाहिँ मजबुत बनाउँदथ्यो क्या है। अनि बिल्डर्सहरूले प्राचीन समयमा चाहिँ जुन ढुङ्गालाई चाहिँ अयोग्य ठान्छ, अनफिट हुन्छ भनेर ठान्छ हैन, त्यो ढुङ्गाको चाहिँ प्रयोग गर्दैन थियो, त्यसलाई चाहिँ हटाइदिन्थ्यो क्या है। अनि पत्रुसले चाहिँ यो उदाहरण दिनुभयो कि येशू ख्रिस्ट चाहिँ प्रमुख ढुङ्गा हुनुहुन्थ्यो, he was corner stone हैन, त्यो कुनाको ढुङ्गा हुनुहुन्थ्यो हैन। तर उहाँलाई चाहिँ के गर्यो त, सबैजनाले चाहिँ इन्कार गर्यो हैन। तर उहाँ अहिले चाहिँ त्यो कुनाको चाहिँ शिर ढुङ्गा हुनुहुन्छ है। अनि उहाँ आज मण्डलीको पनि शिर हुनुहुन्छ है। अनि मण्डलीको सम्पूर्ण संरचनालाई हैन, मण्डलीको उद्देश्यलाई सक्षम बनाउने उहाँ चाहिँ शिर हुनुहुन्छ भनेर चाहिँ पत्रुसले त्यहाँ है, आमेन, सुसमाचार घोषणा गर्नुभएको छ। हालेलुया, प्रेज the lord है। बिल्डर्सहरूको चाहिँ इक्जाम्पल दिनुभएको छ। अनि उहाँहरूले भन्नुभएको छ हैन, मुक्ति स्वर्ग मुनि हैन, मुक्ति कुनै नाउँमा छैन, तर येशू ख्रिस्टको नाउँमा मात्रै छ भनेर है। अब म धेरैजसो मानिसहरूलाई चाहिँ सुसमाचार प्रचार गर्दाखेरि यही मुक्तिको कुरा गर्छु। येशूको नाउँमा मुक्ति छ भनेर मान्छेहरूले बुझ्दैन है। अनि म भन्छु मुक्ति भनेको ग्रिकमा सोटेरिया हुन्छ हैन। अनि ग्रिकमा हेर्दाखेरि चाहिँ हामी डिप मिनिङमा जान्छौँ। सोटेरिया भनेको चाहिँ पिता पुर्खाबाट आएको श्रापहरूबाट छुटकारा हो भनेर भन्छु है। अनि मानिसहरूलाई केही न केही आफ्नो जीवनमा भइरहेको हुन्छ, उनीहरूले जान्दैन कसरी भइरहेको छ भनेर। जब हामी भन्छौँ पिता पुर्खादेखि आएको जान अन्जानमा पापहरू कुनै न कुनै समयमा त त्यो घडा भरिन्छ नि हैन। अनि त्यो हाम्रो जेनेरेसनमा पनि हुनसक्छ, तर जब हामी येशू ख्रिस्टलाई विश्वास गर्छौँ भने हामीलाई पिता पुर्खाको श्रापबाट चाहिँ परमेश्वरले छुटकारा दिनुहुन्छ, त्यो चाहिँ मुक्ति हो भन्छु कि है। अनि त्यसै गरेर तपाईँहरूले यो लेखेर राख्नुहोस् है, यो सुसमाचार प्रचार गर्दा यो भन्न एकदमै जरुरी छ। अनि सोटेरिया भनेको चाहिँ अब जस्तै प्रभु येशू ख्रिस्ट जहाँ तहीँ हुनुहुन्छ पवित्र आत्मा, त्यसै गरेर दुष्ट दियाबलसको त्यो अन्धकारको शक्तिहरू पनि प्रिभेल छ यो संसारमा है, हावी छ, त्यो आँखाले देख्दैन, अनसिन छ। तर आज त्यो अन्धकारको शक्तिबाट पनि येशू ख्रिस्टलाई विश्वास गरे भने त्यसबाट छुटकारा दिनुहुन्छ भनेर भन्छु के। अनि सोटेरिया भनेको प्रशस्तताको जीवन है। इसाईहरू जति गरिब भए तापनि हैन, उसले धन्यवादीको जीवन जिउँछ अनि उसँग भएको कुराहरू बाँडेर खान्छ। हालेलुया है। उसले आफ्नो मुठीहरू खोल्छ है, उदार चित्तका साथ मानिसहरूलाई बाँड्छ। सो सोटेरिया त्यो हो। र अर्को लास्टमा सोटेरिया भनेको अनन्त जीवन है। हामी चाहिँ मरिसकेपछि हामी कहाँ जान्छौँ भनेर अन्यलमा पर्नु पर्दैन, तर हामी मरिसकेपछि स्वर्गमा जान्छौँ र त्यो अनन्तको जीवन हो भनेर भन्छु। र त्योभन्दा बाहेक अरू त यति धेरै आशिषहरू छ येशूमा, उहाँको नाउँमा, मुक्तिमा, शारीरिक चङ्गाई छ, आत्मिकी हैन चङ्गाई छ, तपाईँलाई सबै कुराको आशिषहरू परमेश्वरले दिनुहुन्छ भनेर चाहिँ हामीले चाहिँ प्रचार गर्नुपर्छ। सो पत्रुसले पनि यहाँ त्यही भन्नुभएको छ, मुक्ति अरू कुनै नाउँमा छैन, तर येशूको नाउँमा मात्रै मुक्ति छ भनेर। सो हामीले पनि यो चार पाँचवटा बुँदाहरू टिपेर राख्ने, होइन? अनि मानिसहरूलाई सुसमाचार सुनाउँदाखेरि यो भन्दाखेरि चाहिँ एकदमै प्रभावकारी हुन्छ। हालेलुया, प्रेज the lord है। अनि त्यस पछाडि हामी देख्न सक्छौँ, त्यो महासभामा पत्रुस र यूहन्नाले यस्तो यस्तो कुराहरू गर्नुभयो, होइन? अनि त्यो महासभामा त सबै एजुकेटेड, होइन, अनि ल जान्नेहरू थिए नि त, सदुकीहरू, होइन, प्रधान पुजारीहरू। उनीहरू छक्क परे के, किनभने सिमोन पत्रुसहरू त एकदमै अनएजुकेटेड, होइन, अनट्रेन्ड, इलिटरेट भनौँ न, अशिक्षित, कुनै तालिम नपाएका, नपढेका, होइन? तर यिनीहरू कसरी यस्तो साह्रो यस्तो गहिरा गुप्तका रहस्य कुराहरू गर्न सकेको भनेर उनीहरू छक्क परे है। सो परमेश्वरले बुद्धिमानको बुद्धिलाई चाहिँ विफल तुल्याउनलाई है नम्र व्यक्तिहरूलाई चाहिँ चुन्नुहुन्छ है। हालेलुया, प्रेज the lord है। अनि हामीले पनि ख्रिस्टमा विश्वास गरिसकेपछि हाम्रो जीवनमा यति साह्रो परिवर्तनहरू आउँछ, हामी आँटिलो हुन्छौँ, हामी साहसी हुन्छौँ। अनि हाम्रो साहसले गर्दा मानिसहरूले ख्रिस्टको शक्तिको बारेमा है एकदमै त्यो ग्रहण गर्छ कि हो, साँच्चै नै इसाई भएपछि यो परिवर्तन भएको छ, यो नम्र भएको छ, यो उदार चित्तले दिने भएको छ, यो साहसी भएको छ, यसले शिक्षा दिन सक्छ है। कति धेरै हामी त पुलपिटमा हेर्छौँ, साधारण महिला हुन्छ, तर उहाँले माइक पाउने बित्तिकै यस्तो पवित्र आत्माको शक्तिले उहाँले प्रचार गर्नुहुन्छ कि हामी पनि कहिलेकाहीँ दङ्ग र छक्क पर्छौँ। हालेलुया, प्रेज the lord. यसरी चाहिँ प्रभु येशू ख्रिस्टको शक्तिको बारेमा चाहिँ, होइन, मानिसहरूलाई चाहिँ विश्वस्त बनाउँछ क्या। हालेलुया, प्रेज the lord है। त्यसै गरेर उनीहरूले चाहिँ एउटा चेतावनी दिन्छ, होइन, कि फेरि यस नाउँमा तिमीहरू कुनै मानिसहरूसँग कुरा नगर है, येशूको नाउँमा के पनि नबोल्नु, के पनि शिक्षा नदिनु भनेर उनीहरूले चाहिँ चेतावनी दिँदै गर्दाखेरि पनि है, सिमोन पत्रुस र यूहन्नाले के भन्नुहुन्छ, हामीले देखेको र सुनेको कुराहरू हामी नबोलिकन बस्नै सक्दैनौँ, हामी बोल्छौँ बोल्छौँ भनेर भन्नुभएको छ है। So in a same way हामीले पनि हाम्रो जीवनमा है धेरै मानिसहरूले हामीलाई भन्छ, तपाईँहरूले यो अनुभव कतिको गर्नुभएको छ, तिमीले शिक्षा दिन जरुरी छैन, तिमीले यो नपढाऊ त्यो नपढाऊ। तर हामीले जहिले पनि मानिसको होइन, परमेश्वरको कुरा सुन्ने हो। हालेलुया, परमेश्वरको कुरा सुन्ने हो, परमेश्वरको आज्ञालाई चाहिँ हामीले पालना गर्नुपर्छ भन्ने बाइबलीय सिद्धान्त यो भर्सले चाहिँ स्थापित गर्छ। हालेलुया, प्रेज the lord है। जब हामी परमेश्वरको आज्ञालाई पालना गर्छौँ भने, होइन, दुष्ट मानिसहरू जो परमेश्वरप्रति शत्रुतापूर्ण व्यवहार गर्छ नि, त्यस्तो मानिसहरूलाई लखट नै पर्दैन क्या, परमेश्वरले आफै भगाइदिनुहुन्छ। हालेलुया, प्रेज the lord है। अनि लास्टमा म एउटा सेयर गर्न चाहेँ, होइन, त्यहाँ एउटा एक्ट्स 4:36 मा, होइन, साइप्रस देशको लेवी कुलको एउटा योसेफ भन्ने प्रेरितहरूले उहाँको नाम बारनाबास राखिदिनु भएको थियो है। अनि उहाँले चाहिँ के गर्नुहुन्थ्यो, उहाँ चाहिँ बाइबलमा हामी अब बुक अफ एक्ट्समा 11-12 हेर्दै गयो भने, होइन, उहाँ चाहिँ एकदमै असल मानिस हुनुहुँदो रहेछ कि बारनाबास है, पवित्र आत्माले भरिएको, विश्वासले भरिएको भनेको छ है। हामी प्रेरित 11:23-24 तिर यो छ है। अनि धेरै मानिसहरूलाई बारनाबासले चाहिँ प्रभुमा ल्याइसक्नु भएको थियो। हालेलुया, प्रेज the lord है। अनि उनले पनि के गरे त भन्दाखेरि प्रेरित 4:37 आफ्नो जमिनहरू बेचेर है त्यो रकम ल्याएर प्रेरितहरूको चरणमा राखिदिए भनेको छ। हालेलुया है। आजको दिनमा हामी त्यो गर्न सक्छौँ? सक्दैनौँ नि, होइन। आफ्नो सम्पत्तिहरू बेचेर मण्डलीमा कसरी ल्याउने, होइन, त्यो प्रश्न हुन सक्छ। तर हामीले पनि हाम्रो मण्डली बनाउने बेलामा, होइन, जग्गा किन्ने बेलामा हामी सबैजना मिलेर है जति सक्छौँ हामीले चाहिँ सबैजना मिलेर चाहिँ हामीले मण्डली चाहिँ खडा गरेको प्रियहरू है। धेरै दाईहरूले त अझ आफ्नो जग्गा जमिनहरू ब्याङ्कमा राखेर धितो लिएर पनि प्रभुलाई दिनुभएको छ। हालेलुया, प्रेज the lord है। त्यस किसिमको उदाहरण हामीले पनि दिनुपर्छ अहिलेको समयमा पनि है। मण्डलीलाई खाँचो परेको बेलामा हामी सबैले उदार चित्तले है मण्डलीलाई चाहिँ सहायता गर्नुपर्छ। मण्डलीलाई निर्माण गर्न हामीले आफ्नो सम्पत्तिबाट पनि हामीले दिनुपर्छ है। जसरी बारनाबासले आफ्नो व्यक्तिगत सम्पत्ति भन्दा पनि मानिसहरूको आवश्यकतालाई है प्राथमिकता दिनुभएको थियो, त्यस्तै प्रकारले चाहिँ हामीले दिनुपर्छ। हालेलुया, प्रेज the lord है। र बारनाबासको एउटा महत्त्वपूर्ण कुरा म सेयर नगरिकन रहन सक्दिनँ है। हामी पछि प्रेरितको पुस्तक 9तिर हामी हेऱ्यौँ भने होइन, पावल जो हुनुहुन्छ, पहिले त सावल हुनुहुन्थ्यो, हामी सबैलाई थाहा छ होइन। अनि उहाँले चाहिँ मण्डलीको विश्वासीहरूलाई एकदमै सताउनु भएको थियो है। अनि सावल चाहिँ दमस्कसको यात्रा जाँदाखेरि चाहिँ स्वर्गबाट चाहिँ एउटा होइन लाइट स्ट्रक भयो होइन। अनि उहाँ चाहिँ 3 दिनसम्म अन्धो हुनुभयो होइन। त्यस पछाडि बल्ल उहाँले येशू ख्रिस्टलाई विश्वास गर्नुभएको अनि सावल चाहिँ पावल हुनुभएको हो नि त है, हामीलाई थाहा छ। अनि अब सावलको कुरा गर्ने हो भने त उहाँ एकदमै जोसिलो हुनुहुन्थ्यो होइन। अनि फरसी होइन, आफ्नो व्यवस्थालाई लिएर एकदमै जोसिलो, अनि मण्डलीको विश्वासीहरूलाई एकदमै पर्सिक्युट गर्नुभएको थियो है। अझ हामी एक्ट्समै प्रेरितको पुस्तक 22तिर हामी गयौँ भने त हामी पढ्दै जानेछौँ, अलिअलि भन्न मन लाग्यो मलाई। अनि 22तिर, 22को 20तिर हामी हेऱ्यौँ भने स्टेफन भन्ने एउटा विश्वासीलाई होइन, उहाँको रक्तपात र हत्यामा होइन सावलले साक्षी दिनुभएको छ कि उहाँको पनि सहमत भएको थियो भनेर। त्यस्तो किसिमको सताउने व्यक्ति है पावल हुनुहुन्थ्यो पहिला है। हालेलुया। सो जब उहाँको दमस्कसमा प्रभु येशूसँग इन्काउन्टर हुन्छ अनि उहाँले दमस्कसमा येशू ख्रिस्टको बारेमा प्रचार गर्नुहुन्छ एकदमै बोल्डनेसका साथ। तर जब उहाँ यरूशलेम फर्किनुहुन्छ नि, यरूशलेम फर्केपछि नि प्रेरितहरूले है, अब साउल त त्यस्तो डेन्जर मान्छे नि त होइन, स्टेफनलाई रक्तपात गर्नुभएको, हत्या गर्नुभएको, विश्वासीहरूलाई घिसारेर ल्याउने होइन, त्यस्तो किसिमको सतावट थियो नि त। अनि प्रेरितहरूले पावललाई स्वीकार गर्नुभएको थिएन के, डराएका थिए उनीहरू, किनभने यो त एकदम सताउने व्यक्ति, यसुलाई विश्वास गर्यो भने पनि उनीहरूले चाहिँ त्यो कुरालाई एक्सेप्ट गरेको थिएन, स्वीकार गरेको थिएन होइन। अनि त्यस्तो समयमा चाहिँ Barnabas was the one who advocate and share about his boldness preaching at Damascus. Oh hallelujah! सबैजनाले ताली बजाउँ है। बार्नाबास चाहिँ यस्तो व्यक्ति, उहाँले हालेलुया, उहाँले एडभोकेट गर्नुभयो सावलको लागि। होइन, सावल अब पावल भएको छ, परिणत, उहाँ चाहिँ ट्रान्सफर्म हुनुभएको छ, उहाँ रूपान्तरण हुनुभएको छ, उहाँले दमस्कसमा यति शक्तिशाली रूपमा येशूको गवाही दिनुभएको छ भनेर उहाँले जब वकालत गरिदिनुहुन्छ नि बार्नाबासले है, अनि त्यस पछाडि बल्ल पावललाई चाहिँ प्रेरितहरूले एक्सेप्ट गरेको, स्वीकार गर्नुभएको। हालेलुया। कस्तो शक्तिशाली कुरा गर्नुभएको छ कि बार्नाबासले है। अनि दुवै मिलेर उहाँहरूले यस्तो सेवाकाई गर्नुभएको छ, हामी पढ्दै जानेछौँ। बिचमा पवित्र आत्माद्वारा उहाँहरूलाई छुट्याइयो होइन, तैपनि उहाँहरूले परमेश्वरको राज्यलाई एकदमै धेरै एक्सप्यान्ड गर्नुभएको छ। हालेलुया, प्रेज the lord है। अब मैले भन्न खोजेको चाहिँ बार्नाबासको जीवनबाट हामीले चाहिँ के इक्जाम्पल लिने त होइन, के उदाहरण लिन सक्छौँ? एकजना प्रभुको जनले है, तपाईँहरू सक्नुहुन्छ सबैजना भिडियो अन गर्नुहोस् न, रमाइलो लाग्छ है सबैको मुहार हेरेर प्रचार गर्न। एकजना प्रभुको जनले चाहिँ के भन्दै हुनुहुन्थ्यो भने, thank you so much, हामी आकाशमा हेऱ्यौँ भने होइन, आकाशमा कति धेरै चराहरू छन् त, धेरै प्रजातिको चराहरू छ नि है आकाशमा। तर त्यो पंक्षीहरू आकाशमा उड्दै गर्दाखेरि है, त्यो चराहरू एक अर्कामा ठोकिएर बजारिएर तल भुइँमा झरेर मरेको तपाईँले देख्नु भएको छ? कसैले देख्नु भएको छ भने हात उठाउनुहोस् है। मैले त देखेको छैन, बरु तारमा चाहिँ करेन्ट लाएर चाहिँ मरेको देखेको छु होइन कागहरू। तर आकाशमा चाहिँ लाखौँ करोडौँ पक्षीहरू उड्दै गर्दाखेरि पनि एकअर्कामा ठोकिएर होइन, उनीहरू बजारिएर रक्ताम्य भएर तल भुइँमा लडेर चाहिँ मरेको चाहिँ कसैले देखेको छैन है। इन अ सेम वे है, परमेश्वरको राज्य पनि गड्स किङडम पनि त्यस्तै नै स्पेसियस छ। हालेलुया। त्यति नै धेरै, होइन, महान छ, विशाल छ, ठुलो छ। हालेलुया, प्रेज the lord है। So we don't need to put others down to rise up क्या है। हामीले परमेश्वरको राज्यमा, मण्डलीमा, होइन, हामी आफू माथि उठ्नलाई अरू कसैलाई डाउन गर्न, होइन, जरुरी छैन क्या। हालेलुया। सो बर्नबासबाट मैले यो इक्जाम्पल लिएँ, होइन, कि बर्नबास पवित्र आत्माले भरिएको व्यक्ति, विश्वासमा धेरै मान्छेलाई ल्याएको मानिस, होइन, सेवाकाईमा, होइन, एकदमै शक्तिशाली रूपमा काम गर्नुभएको। सो बार्नबासले यो सोच्नु भएन मनमा, होइन, मैले पावललाई ल्याएँ भने, होइन, मेरो महत्त्व घट्छ, मेरो आदर घट्छ, मेरो वरदान घट्छ, विश्वासीहरूले मलाई चाहिँ धेरै प्राथमिकतामा राख्दैन, उसको पछि लाग्छ भनेर बार्नबासले कहिले सोच्नु भएन। हालेलुया है। हामी विश्वासी भएर चाहिँ यो कुरा स्पष्टसँग बुझ्न जरुरी छ कि गडको किङडम, परमेश्वरको राज्य यस्तो आकाशभन्दा पनि, होइन, विशाल, उच्च छ, स्पेसियस छ प्रियहरू है। यहाँ जो कोही पनि आफ्नो वरदान लिएर आएर प्रचार गर्न सक्छ, अन्तर्विन्ती गर्न सक्छ, होइन, आराधना गर्न सक्छ। हामी अरूको वरदानलाई हेरेर जेलस हुने, अरूलाई यसलाई चाहिँ यो गर्न नदियो भने म चाहिँ अगाडि आउँछु भनेर नसोचे हुन्छ। परमेश्वरको राज्य त्यसरी निर्माण हुने, त्यसरी एक्सप्यान्ड हुने हुँदैन है। तपाईँले एकजनाले डाउन गर्यो भने तपाईँलाई अर्कै किसिमले परमेश्वरको राज्यमा चाहिँ राइज अप गर्नुहुन्छ परमेश्वरले। ओ hallelujah, praise the Lord, praise the Lord है। त्यस कारणले चाहिँ जसरी चराहरू आकाशमा स्वतन्त्र भएर उडिरहेको छ, अनि आज हामी बार्नाबासको जीवनबाट हेर्न सक्छौँ, होइन, उहाँले चाहिँ त्यस्तो प्रेरितहरूले एक्सेप्ट नगरेको बेलामा, होइन, हामी यसलाई ट्रस्ट गर्न सक्दैनौँ, यो त एकदमै सताएको व्यक्ति, स्टेफनलाई मारेको व्यक्ति, सक्दैनौँ भन्दाखेरि बार्नाबास एडभोकेटेड है, उहाँले एडभोकेट गर्नुभयो, वकालत गर्नुभयो, होइन यस्तो होइन यस्तो हो भनेर। सो साउललाई इन्ट्री गर्नुभयो, उहाँ पावल हुनुभयो र दुईजना शक्तिशाली रूपमा परमेश्वरको राज्यलाई चाहिँ बढाउनु भएको छ। हालेलुया, प्रेज the lord है। सो सतावट, अब प्रधान पुजारी सदुकीहरूले के भनेको थियो, सतावट गऱ्यो भने, यिनीहरूलाई झ्यालखानामा हाल्यो भने, यिनीहरूलाई चेतावनी दियो भने, नबोल भन्यो भने डिक्रिज हुन्छ भनेर भन्न थालेको, होइन, नम्बर्समा चाहिँ घट्छ, इसाईहरू चाहिँ समाप्त हुन्छ भनेर ठानेको थियो। तर they were wrong. जति सतावट आउँछ मण्डली त्यति नै वृद्धि हुन्छ प्रियहरू। 5000 पुरुषहरू मात्र थपेको थियो, अझ स्त्रीहरू त कति थप्यो कति। हालेलुया, प्रेज the lord है। यस कारणले चाहिँ हामीले मानिसको कुरा सुन्ने होइन है, अनि त्यो बोल्डनेस चाहिँ हामीमा हुनुपर्छ। मलाई कस्तो मनपर्छ, कसैले नलखेटे पनि दुष्ट मानिस भाग्छ अरे क्या। दुष्ट मानिसहरू कसरी भाग्छ थाहा छ तपाईँलाई? मेरो जीवनमा पनि धेरै मानिसहरूले, होइन, तिमीले प्रचार गर्नु पर्दैन, तिमीले शिक्षा दिनु पर्दैन, तिमीले सिकाउनु पर्दैन भन्नेहरू धेरै आएका थियो कि। तर कसरी भाग्छ भने नि, म पहिला यति एयरलाइन्समा काम गर्थेँ कि, हाम्रो फ्लाइट टेक अफ भएपछि, होइन, तल बसेर हेऱ्यो भने एकछिनमा हवाईजहाज कहाँ जान्छ कहाँ जान्छ कि, त्यसरी जाँदो रहेछ कि। परमेश्वरले चाहिँ दुष्ट मानिसहरू, दुष्ट मानिस भनेको चाहिँ परमेश्वरप्रति शत्रुता राख्ने, होइन, गस्पेललाई सेयर गर्न नदिने, हालेलुया, गवाई बाँड्न नदिने, होइन, दुष्ट पापको दोषी व्यक्ति, त्यस्तो व्यक्तिहरू चाहिँ हवाईजहाज फ्लाइट टेक अफ गरे जस्तो गरेर टेक अफ लिन्छ हौ। एकछिनमा हेऱ्यो भने आकाशमा हवाईजहाज हुँदैन प्रियहरू है। त्यसकारण दुष्ट मानिसहरू देखेर डराउने होइन, हामी चाहिँ निडर हुनुपर्छ, होइन। अनि जसरी दिउँसो हामी हेर्छौँ नि, हाम्रो पछि पछि हुन्छ छाया, एकछिनमा हेऱ्यो भने त छाया हुँदैन नि त, स्याडो, होइन, स्याडो जसरी हराउँछ दुष्टहरू त्यसरी नै हराउँछ। हालेलुया, प्रेज the lord है। तर जो इनोसेन्ट छ, जो ब्लेमलेस छ है, हाम्रो हृदय चाहिँ शुद्ध हुनुपर्छ, इनोसेन्ट हुनुपर्छ, ब्लेमलेस हुनुपर्छ भने परमेश्वरले हामीलाई सिंह जस्तै आँटिलो बनाउनुहुन्छ। हालेलुया। किनभने हाम्रो परमेश्वर स्वयं यहुदाको सिंह हुनुहुन्छ। ओ री बाबा बा रिहान्दोरिया शाहकोरिया।
मलाई परमेश्वरले सिंह जस्तै आँटिलो बनाउनु भएको छ। Hallelujah, praise the Lord है। परमेश्वरको वचनमा रह्यो भने, होइन, अनि हाम्रो हृदय इनोसेन्ट राख्यो र ब्लेमलेस भयो भने है, अनि हामी चाहिँ सिंह जस्तै हामीलाई बलियो बनाउनुहुन्छ, हामीलाई विजय दिनुहुन्छ। We are more than conqueror, more than victorious, more than redeemer. Oh hallelujah, कति भनौँ है, हामी चाहिँ एकदमै शक्तिशाली हुन्छौँ, बलियो हुन्छौँ, पुनरुत्थान भएको भन्दा पनि बलियो, होइन, आँटिलो। Hallelujah, praise the Lord. So हामीलाई वचनले त्यो आँट आउँछ क्या, सत्य कुरा बोल्नु पर्यो, होइन? सत्य कुरा बोल्नदेखि डराउनु हुँदैन। मानिसहरूले के भन्छ भनेर डराएर होइन, तर प्रभुको वचनले के भन्छ त्योसँग चाहिँ निडर भएर बोल्नुपर्छ। अनि पत्रुस र यूहन्नाबाट चाहिँ हामी त्यो सिक्न सक्छौँ भने बारनाबासबाट अझै हामी धेरै कुराहरू सिक्छौँ। म नेक्स्ट च्याप्टरमा भन्छु है। Hallelujah, praise the Lord. हुन्छ, म छोटो प्रार्थना गर्छु। मलाई विश्वास छ तपाईँहरूमा पनि त्यो शक्ति आएको छ। Praise the Lord. महान जीवित परमेश्वर बुवा, हामी तपाईँलाई फेरि पनि हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहेँ। प्रभु, तपाईँले हाम्रो सबै भुल गल्ती अपराधहरूलाई क्षमा गर्नुभएको छ। अनि हामी जब हाम्रो हृदयलाई इनोसेन्ट राख्छौँ, हामी कसैप्रति षड्यन्त्र गर्दैनौँ, कसैप्रति कुनै नराम्रो खराबी काम गर्दैनौँ, हामीमा शक्ति छ भने पनि हामी जब त्यो कार्यहरू गर्दैनौँ भने प्रभु तपाईँले हामीलाई सहायता गर्नुहुन्छ, तपाईँले हामीलाई मद्दत गर्नुहुन्छ। अनि दुष्टहरू त यस्तो साह्रो खटिन्छ प्रभु, छाया हराए जस्तै, हवाई जहाज हराए जस्तै प्रभु उनीहरू टाढा भाग्छ, तर धर्मीजनहरूलाई तपाईँले आँटिलो बनाउनुहुन्छ। अनि हामी देख्न सक्छौँ गडको किङडम एकदमै ठुलो छ, विशाल छ, आकाशभन्दा पनि विशाल। हामी कसैको डाहा गर्न चाहन्नौँ, कसैको ईर्ष्या गर्न चाहन्नौँ, तर हामी आफ्नो वरदान लिएर सबैले एकअर्कालाई प्रोत्साहन दिँदै प्रभु एप्रिसिएट गर्दै सराउँदै हामी अगाडि बढ्न चाहन्छौँ। प्रभु तपाईँले एक एकजनालाई सहायता अनि मद्दत गर्नुहोस्, येशू प्रभुको नाउँमा, आमेन। Praise the Lord. है, समय भइसकेको छ, तर सुसमाचार कसरी बाँड्ने भनेर म थोरै बताउन चाहेँ सुस्मिता है। मैले चाहिँ के भन्ने गरेको छु भने जस्तै अरूहरूलाई सुसमाचार बाँड्ने बेलामा चाहिँ सानो नानीहरूलाई होइन आमा बुवाले पनि झुटो नबोल्नु है, होइन कपी कलमहरू नचोर्नु, होमवर्क गर्नु भनेर सिकाएर स्कुल पठाउँछ नि, हो कि होइन भन्छ, हो भन्छ। अनि स्कुलमा पनि टिचरहरूले एकअर्कालाई होइन नकुट्नु, नथुक्नु, होइन त्यस्तै होइन कपीहरू नच्यात्नु, होमवर्क गर्नु, झुटो नबोल्नु भनेर सिकाउँछ, तैपनि उनीहरू झुटो बोल्छ नि होइन भन्नुहुन्छ, हो भने। सो बाइबलले भनेको छ मानिसहरू होइन आमाको गर्भमा हुँदादेखि नै उनीहरूमा चाहिँ खराब है मनसाय हुन्छ, खराब कुरा हुन्छ। त्यस कारणले उनीहरूलाई राम्रो शिक्षा दिए पनि उनीहरूले खराब काम गर्दै गर्दै जान्छ। र हामी जवान हुँदासम्म हामीले धेरै जान अनजानमा पापहरू, भुल गल्तीहरू, अपराधहरू गरिपठाउँछौँ होइन। त्यस कारणले चाहिँ मानिसले गरेको पापको लागि मानिसकै रगत चाहिन्छ है। मानिसले पाप गर्ने अनि कुखुराको रगत, खसीको रगत चढाएर हुन्छ त? हुँदैन नि, मानिसकै रगत चाहिन्छ। यसकारण प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो, उहाँले आफ्नो रगत बगाउनु भयो। अनि जसले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्छ, प्रभु तपाईँले मेरो पापको लागि रगत बगाउनु भएको भनेर, उनीहरूको पाप चाहिँ क्षमा हुन्छ अनि उनीहरूले नयाँ जीवन पाउँछ, उनीहरूले मुक्ति पाउँछ भनेर मैले त्यसरी चाहिँ एक्जाम्पल दिएर सुसमाचार प्रचार गर्ने गरेको छु। अनि यो एकदमै राम्रो छ क्या, यो हामीले के भन्ने के भन्ने जस्तो हुन्छ नि त मानिसहरूको अगाडि। अनि बाइबलको ठुलो ठुलो कुराहरू गर्दाखेरि पनि मानिसहरूले बुझ्न सक्दैन। सो सिम्पल कुरा लिने क्या, स्कुलको कुरा लिने होइन, एक्जाम्पल दिने, अनि प्रभुको सुसमाचार चाहिँ मैले यसरी प्रचार गर्ने गरेको छु। Praise the Lord. यो तपाईँहरू टिपेर राख्नुहोस्, मानिसहरूलाई भन्दा एकदमै शक्तिशाली हुन्छ। Hallelujah, praise the Lord. हुन्छ, बाँकीको समय म सुस्मिता बाबुलाई दिन चाहेँ। Praise the Lord. जय मसीह, शालोम। ओ हालेलुया।
जय मसीह। आउनुहोस् मण्डली, हाम्रो जीवित परमेश्वरको अभिषिक्त जन ताली बजाएर धन्यवाद दिनेछौँ है।
Thank you.
हामीलाई यति मिठो वचन बाँड्नु भएको निम्ति दिदी हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you, बाबु।
हजुरको वचनबाट हामी एकदमै है आशिषित भएका छौँ।
Thank you.
परमेश्वरले प्रशस्त मात्रामा हजुरलाई, हजुरको फ्यामिलीमा, हजुरको सेवाकाईमा अझै धेरै आशिष दिनुभएको होस्।
Thank you. I receive this.
परमेश्वरलाई धेरै धेरै महिमा भएको होस् है। आज हामीले सुसमाचारको विषय है कति मजाले हामीले भन्नुभयो है, बताउनु भयो। हो, हामीलाई सुसमाचार सुनाउँदाखेरि हामी के भन्ने, कसरी भन्ने भनेको जस्तो हुन्छ, होइन? तर आजको हजुरको यो सल्लाह अथवा सुझाव, होइन, यो तरिकाले चाहिँ एकदमै राम्रो लाग्यो। परमेश्वरलाई धेरै धेरै धन्यवाद दिएँ, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
Thank you.
आउनुहोस् मण्डली, अब हामी आशिषकै कुराहरू सुन्नेछौँ। तपाईँहरूमध्ये एकजनाले आशिष गवाही बाँड्न सक्नुहुनेछ, जसलाई अगुवाई भइरहेको छ त्यो सङ्गतिमा।